Hello guys, welcome to my vlog. आज म बारीतिर आर्गेनिक तरकारीहरूको भिडियो बनाउँदैछु गाइज। आर्गेनिक तरकारीहरूको भिडियो बनाउँदैछु बारीतिर गएर। जस नेपालमा नि एग्रिकल्चर कृषिमा राम्रो गऱ्यो भने राम्रो आम्दानी हुन्छ भन्ने कुरा मैले देखाउँदैछु। काँक्रा, यो काँक्राको बोट, काँक्राको बोटले भर्खरसी फुलहरू फुल्ल भर्खरसी सानो सानो उहरू लाउँदैछ। यो काँक्रा हो। नेपालमा नि जे होस् सरकारले राम्रो व्यवस्थापन र बजारीकरणको व्यवस्था गर्यो भने नेपालमा नि एग्रिकल्चरमा राम्रो स्कोप छ है, स्कोप छ भन्ने उदाहरण हो है। उदाहरण म फर्सीको भिडियो बनाउँदैछु आज। फर्सी विभिन्न खालको तरकारीहरू छ, जस्तै रायो साग, तोरी सागहरू अनि लट्टे सागहरूको, अनि त्यसपछि सबै छ। तर मैले आज फर्सीको भिडियो बनाउँदैछु। फर्सी टिपेको है, म आफै बारीमा गएर कस्तो हुँदो रहेछ भन्ने देखाउँदै है। तपाईँहरू राम्रोसँग अन्तिमसम्म हेरिदिनु होला है। फर्सी खोज्दै यसरी खोज्नुपर्छ। खोजेको यस्तो यो अलि सानो छ, अलि ठुल्ठुलो ठुल्ठुलो टिप्दाखेरि राम्रो मिठो हुन्छ। आर्गेनिक तरकारी हो यो। आर्गेनिक तरकारी खायो भने स्वास्थ्यलाई नै एकदम राम्रो हुन्छ है गाई। आर्गेनिक तरकारी खायो भने स्वास्थ्यलाई राम्रो हुन्छ, स्वास्थ्य नि हेल्दी हुन्छ, हेल्दी स्वास्थ्य हुन्छ। यी फर्सी, फर्सी कति ठुलो हो। यो फर्सीको मुन्टा नि हुन्छ खायो भने। तर यो फर्सीको मुन्टा खाने फर्सी होइन, यो फर्सी बेच्ने फर्सी हो। यो आर्गेनिक तरकारीको भिडियो नेपालमा नि गरे हुन्छ भन्ने कुराको उदाहरण हो, जलन्त उदाहरण हो। यी फर्सीको फुल क्या जस प्रकृतिसँग रमाउनुको लागि टाढा जानु पर्दैन, हामी आफ्नै उतिर जानुपर्छ है, बारीतिर गयो भने।
यो ठुलो भइसक्यो।
यो फर्सी आज म फर्सी टिप्नको लागि बारीतिर यस गएको, एकदम रमाइलो लाग्यो। आर्गेनिक तरकारीहरू सबै पाइन्छ। यस्तो स्कोप छ सबै। नेपालमा केही हुन्न भने सबै विदेश भाग्नुहुन्छ है गाइज। यो गरे नेपालमा नै राम्रो हुन्छ। हेर्नु त, आमाम, यो खानेलाई नि कति फाइदा होला र यो उत्पादन गर्नेलाई नि कति आनन्द, मनमा कति सन्तुष्टि होला। यी राम्रो राम्रो कति राम्रो राम्रो तरकारीहरू, आर्गेनिक तरकारीहरू छ है गाइज। फर्सीको फुल यस्तै खोजेर यो भित्र खोजेर यो टिप्ने फर्सी हो, टिप्ने यस्तरी काट्नुपर्छ। यी चट्ट काट्यो, त्यसपछि यस्तरी तान्नुपर्छ। यसको काउसोहरू हुन्छ है गाइज, फेरि काउसोहरू हुन्छ। जस कोरियामा नि यस्तो फर्सीहरू टन्न फल्ने थियो, एकदम महँगो हुन्थ्यो। नेपालमा नि महँगै रहेछ। महँगो त के भने ठिकै। यस्तो राम्रो छ। यो सरकारले राम्रो बजारीकरण र यसको लागि बिउहरू अथवा मलहरू सबैको राम्रो व्यवस्थापन गर्यो भने एकदम राम्रो हुन्छ है। नेपालमा नि मैले एग्रिकल्चरको राम्रो स्कोप देखेँ होस्, तर यसको बजारीकरणको व्यवस्था र मलहरू, कृषकलाई मल र उको चाहिँ उ गर्ने। यति धेरै टिपिसक्यो, डङ्गुर भइसक्यो, यति धेरै जम्मा गरिसक्यौँ गाइस। तपाईँहरूलाई नि कसैलाई खानु मन लागेको छ भने सम्पर्क गर्नु है, भन्नु नमिल्ने। यसरी अब यो यस्तरी हाल्यो अनि घरमा लग्नु पर्छ है गाइस। यसरी जम्मा गरेर अनि अब अर्को ठाउँतिर फर्सी, आम्मामा, अर्को खालको फर्सी नि हुन्छ है गाइस। यो भन्दा अर्को खालको सानो खालको फर्सी नि हुन्छ गाइस। त्यो यस्तो खालको फर्सी नि हुन्छ। फर्सी टिप्ने कार्यक्रम आज यस बारीतिर यसरी जाँदा नि रमाइलो लाग्छ। यसरी फाल्दा यस्तो टिप्ने, अलिक टाढा भएर यसरी जम्मा हामीले धेरै गर्न सफल भयौँ। यस्तो त कति कति दिनमा, यो त एक दिनमा टिपेको हामीले यति धेरै। यो प्लस सबै तरकारीहरू लगायो भने एकदम राम्रो हुँदो रहेछ। कृषकहरूलाई भविष्य राम्रो रहेछ गाइज। धेरै होइन, धेरै राम्रो रहेछ। राम्रो मात्रै होइन, धेरै राम्रो रहेछ। यसको बजारीकरणको व्यवस्था मात्रै भयो भने धेरै राम्रो रहेछ। टिप्दै यसरी फालिदियो। कति आनन्द आफ्नै बारीमा आफ्नै घर परिवारसँग यस्तरी काम गर्नु, काम गरेर आर्थिक आय आर्जन गरेर आफ्नै आनन्द तरिकाले बस्नु पाउनु नि एकदम ठुलो कुरा हो नि, होइन गाइज? यो चाहिँ एकदम ठिक लाग्यो मलाई। यसरी बोकेर घरमा जानुपर्छ। जम्मा गरेको यति धेरै जम्मा गर्न सफल भयो guys. Thank you watching my video. Like and subscribe पनि गरिदिनु गाइज। लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु। मेरो युट्युब च्यानलले सब्सक्राइब नगरेको साथीहरूले सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेर्नु है। बिचबिचमा हेर्दै गर्दै नगर्नु। अनि लाइक एन्ड सब्सक्राइब सक्नुहुन्छ भने सेयर गर्नु guys. Thank you watching my video. सबैलाई धन्यवाद। यस्तै यस्तै भिडियोहरू पछिको नेक्स्ट एपिसोड।